म सुमन खड्का र आजको यस एपिसोडमा मैले मलाई चिन्ने प्रोसेसमा मैले चिनेका महरूको कुरा गर्दैछु। यो चिनारी नितान्त मेरा हुन् र यो 40 वर्षको उमेरमा 4वटा दशक पार गर्दाखेरि ममा धेरै महरू महिमका रूपमा आए। कतिले मलाई कुरा सिकाएर गए भने कतिले मलाई एकदम बलियो बनाएर गए, कतिले मलाई मभित्रै मेरा महरू विलीन भए र यही महरू अझ पनि मेरो जिन्दगीमा आउँछन् भन्ने मलाई थाहा छ र उनीहरूले मलाई केही सिकाएर जान्छन् भन्ने पनि मलाई थाहा छ। तर आजको यो 40 वर्षको उमेरमा मैले जसरी मेरो म खेलाएर मैले कुरा गर्छु र मेरो साथीहरूलाई त्यो एकदमै मनपर्छ र त्यही मको कहानी एकदमै पपुलर हुँदै गयो र मेरो यो प्रिभियस 4 वर्षको टाइममा जति साथीहरू आए उहाँहरूलाई मैले यो मको कहानी सुनाउँदाखेरि एकदमै खुसी हुनुभयो, कतिले एकदमै शिक्षा लिएर जानुभयो, कतिले त्यसलाई सिद्धान्त बनाउनु भयो। र जब मैले यो गफसप विथ सुमन खड्का स्टार्ट गरेँ, मेरो साथीहरूले मलाई कल गरेर अथवा मलाई भेटेर त्यो मको कहानी पनि भन न, एकदमै राम्रो हुन्छ भनेर सजेसन दिनुभयो। त्यसैले आज म तपाईँहरूलाई मवाला कहानी बताउँदैछु। आज यो 40 वर्षको उमेरमा मैले जानेको मसँगै अर्को तिनवटा म छ, म भित्र अर्को तिनवटा म छ। प्रथम म प्रथम मको कुरा गर्छु। प्रथम म यस्तो म हो जसले मलाई एकदमै राम्रोसित चिनेको छ। मैले त्यो मसँग कहिले पनि झुटो बोल्न सक्दिनँ। मैले कसैसँग बोल्दाखेरि केही कुरा बढाएर भने त्यो मले मलाई औँला ठडाएर तैँले झुटो बोलिस् भन्छ। कहिलेकाहीँ मैले आफ्नो अलिकति बढी बोलेँ अथवा अलिकति रिसाएर बोलेँ भने त यो मान्छे होइनस्, किन त्यसरी बोलिस् भनेर भन्छ। मलाई त्यो मले यस्तो चिनेको छ, कहिलेकाहीँ मलाई त्यो मसँग यस्तो डर लाग्छ कि मैले जति लुकाउन खोजेको कुरा पनि त्यो मलाई थाहा भइहाल्छ। त्यो हो प्रथम म। त्यसरी नै म भित्र अर्को एउटा म छ, दोस्रो म। दोस्रो म मभन्दा पनि एकदमै बाठो छ। मैले कसैलाई भेट्दाखेरि कसरी त्यो मान्छेसँग बोल्ने, कसरी त्यो मान्छेलाई ट्रिट गर्ने, अथवा त्यो मान्छेलाई कसरी छक्काउने, अथवा त्यो मान्छेबाट कसरी काम लिने, त्यो मले मलाई सधैँ भनिरहन्छ। एकदम बाठो म, मलाई चलाउने म, दोस्रो म, मैले आत्मसात गर्नुपर्ने म। कहिलेकाहीँ म एकदमै सफ्ट भएर बोल्छु, त्यो मले भन्छ होइन आज त एकदमै हार्डकोर बोल। कहिले म एकदमै हार्डकोर बोल्छु, त्यो मले भन्छ होइन त सफ्ट बोल, किनभने त्यो मान्छेले तँलाई त्यसरी नै हेरिरहेको छ, त्यो मान्छेले मलाई त्यसरी नै, त्यो मले मलाई सधैँ सिकाइरहेको हुन्छ। त्यसरी नै तेस्रो म। तेस्रो म एकदमै चञ्चल छ, मलाई साह्रै डर लाग्ने म, किनभने त्यो म कहिले खलनायक बनेर म भित्र यसरी आइदिन्छ कि हुन लागेको कामलाई पनि त्यसले बिगारिदिन्छ। तर कहिलेकाहीँ त्यही मले मलाई अल्छी भएर फ्रस्ट्रेट भएर बसेको बेलामा उचाल्छ, तैँले केही गर्न सक्छस्, तँमा केही खुबी छ, जा गर भनेर मलाई एकदमै उक्साउँछ। यो तिन महले मलाई कम्प्लिट बनाएको छ। तर आज पनि म त्यो तिन महलाई खेलाउन सक्दिनँ। म प्रोसेसमा छु, मैले जान्ने बुझ्ने प्रोसेसमा छु, मलाई थाहा छ, त्यही पनि मैले तिनवटा महलाई मिलाएर राख्न सक्दिनँ। र मलाई यो पनि थाहा छ कि यो तिनवटा मलाई जुन दिन म मिलाउन सक्छु नि, त्यो दिन म एकदमै खुसी हुनेछु। सुखी सम्पत्तिको कुरा गर्दिनँ, खुसीको कुरा गर्छु। यो तिनवटा मलाई मिलाएको दिन म एकदमै खुसी हुन्छु। साथीहरू, तपाईँहरू पनि आफूभित्र भएका त्यो तिनवटा मलाई खेलाउन सिक्नुहोस्। कहिलेकाहीँ सोध्ने गर्नुहोस्, त्यो महरूसँग कुरा गर्नुहोस्, आफूलाई चिन्ने म एक नम्बरको मलाई सोध्नुहोस्, म के हो त? दोस्रो मलाई सोध्नुहोस्, मलाई केही ज्ञान दे भनेर सोध्नुहोस्। त्यसरी नै तेस्रो मलाई उचालिरहेको बसालिरहेको आफूले बुझ्नुहोस्। र तपाईँले जब यो तिनवटा मलाई मजासित खेलाउन सक्नुहुन्छ नि, तपाईँ पनि एउटा खुसीतिर अगाडि बढ्नुहुन्छ। तपाईँको जिन्दगी पनि अलिकति फ्रस्ट्रेसन डिप्रेसनबाट बाहिर निक्लिन्छ, किनभने तपाईँभित्रै छन् ती महरू, तपाईँभित्रै छन् ती सबै कुराहरू, तपाईँको आँट, तपाईँको साहस, तपाईँको कोसँग कसरी बोल्ने, सबै कुरा त्यो महहरूले तपाईँलाई मजासित सिकाउँछन्। त्यसैले तपाईँ पनि तपाईँ अनि त्यो तिनवटा मलाई मजासित खेलाउन सिक्नुहोस्। जिन्दगी अति सुमधुर छ, जिन्दगी अति रमाइलो छ।
त्यो रमाइलो तपाईँले पनि लिनुहोस्। तपाईँलाई कस्तो लाग्यो मको कहानी? सुझाव सल्लाह जे छ मलाई दिनुहोला र मलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने सब्सक्राइब अलिकति कम भइरहेको छ। अब मलाई छिटै नै म 1000 फलोवर्समा पुग्न चाहन्छु, तपाईँहरूको माया अझ अझ बढाउन चाहन्छु। त्यसैले यो एपिसोड हेरिसक्दाखेरि सबैले मलाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मलाई माया गर्नुहोस्। नेक्स्ट विक फेरि भेट्नेछु। नमस्ते।